मान्छे भएपछि मान्छे जस्तो गर्नु पर्यो नि। लुगा लाएर घरमा बसेर चाहिँ टेबल कुर्सीमा बसेर काँटा चम्चाले भात खाँदैमा मान्छे भइँदैन। हामीले फालेको फोहोरले हाम्रो सहर दुर्गन्धित छ। म सम्पूर्णलाई भन्न चाहन्छु, यो समीचोक निवासी साथै मिडियाबाट चाहिँ मलाई हेरिरहनुहुने सुनिरहनुहुने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको घरको आँगन अगाडि एक बिघाको घर त छैन होला, बारी त एक बिघा कसैको छैन होला, यहाँ केही फिट अगाडि यस्ता भोला गुटकाको खोलहरू, पानीको बोतलहरू जेसुकै होस्, बिहान उठ्ने बित्तिकै तपाईँले हेर्नु यतातिर, अनि त्यति मात्रै गर्नुभयो भने पनि हाम्रा चाहिँ तपाईँको करोडौँ रुपियाँ बच्छ। हामी आफूले फोहोर गरिरहन्छौँ, कर्मचारीले सोरिरहनु पर्ने है, कर्मचारी नपुगेर अझै कर्मचारी थप्नु पर्ने, यो दुर्दशा छ हामी कहाँ। एउटा सानो हेबिटले मात्रै, एउटा सानो बानीमा सुधार गरेको कामले मात्रै पनि हामी ठुलो परिवर्तन ल्याउन सक्छौँ। परिवर्तन भनेको एकैचोटि ठुलो यो पहाड जत्रो, चिन्डे डाँडा जत्रो हो, माथि धोजे डाँडा जत्रो खोजेर हुँदैन। साना साना कुराहरूले परिवर्तन ल्याउँछन्। त्यति गर्नुहोस् त तपाईँहरूले एउटा ठुलो कत्रो परिवर्तन ल्याउँदो रहेछ। म यो पनि जोड्न चाहन्छु, आज हामी धरानमा श्रमदान गरिरहेका छौँ। 10 महिना भयो तपाईँहरूको नगर प्रमुखले श्रमदान गरेको। यो चोकमा बस्ने मान्छेहरू तपाईँहरू कति दिन आउनुभयो? एउटा प्रश्न म सोध्न चाहन्छु, आउनु भएको छैन भने तपाईँहरूलाई धरानी भन्ने हो कि होइन भन्ने कुरा पनि सोच्नुपर्ने दिन आउँछ। तपाईँहरूको नगर प्रमुखले दिनभरि तपाईँको चाहिँ घाममा काम गरिरहँदा तपाईँहरू चाहिँ अल्छी गरेर म भ्याउँदैन भनेर बस्नु हो भने तपाईँलाई धरान, तपाईँको चाहिँ धरानी भन्न सुहाउँदैन होला। म चाहिँ त्यही भन्छु, आउनुहोस् श्रमदानमा। धरान यस्तो एउटा ठाउँ हो जहाँ श्रमदान अभियान चलाएर चाहिँ करोडौँ रुपियाँको काम गरेर अगाडि बढिरहेका छौँ। खानेपानी आएन, खानेपानी आएन भनेर मलाई फोन गर्ने, दिनमा तपाईँको चाहिँ सयौँ फोन, बिहान 3 बजीदेखि फोन आउँछ। त्यो फोन गर्दै तपाईँको गुनासो गर्ने मान्छे एक दिन पाइप तान्न आयो। म प्रश्न गर्न चाहन्छु, आज हामी कोका खोलाबाट साहस होइन, त्यसलाई म दुस्साहस भन्छु है, एउटा दुस्साहसी निर्णय गरेर कोका खोलाबाट तपाईँको अहिले भर्खर पनि म बराह क्षेत्रको चाहिँ त्यो इलाका चारेर आउँदैछु। कोका खोलाबाट 25देखि लिएर झन्डै झन्डै अब भरे नाप्दै जाँदा घुमाउँदै जाँदा 30-35 किलोमिटर पनि हुनसक्छ, तर मिनिमम 25 kilometers away from here. भिरको बाटो, जङ्गलको बाटो, धरानको मेयरले पाइप तानिरहँदाखेरि धराने युवा कहाँ छन्? कहाँ छन् धराने युवा? लाज हुनुपर्ने हो। बुटवलको मान्छे आएर आज हामी चाहिँ कहाँ चाहिँ तपाईँको चाहिँ पाइप तानिरहेको छ धरानको पानीको लागि। बेलबारीको मान्छे आएर चाहिँ गरिरहेको छ, धरानका युवा कहाँ छन्? प्रश्न गर्न चाहन्छु। रमित हेरेर बस्नु हुँदैन। रमितेहरूको सहर भनेर धरानलाई चिनिनु त्यो चाहिँ बदनामको कुरा हो। धरान भनेको आज विश्वमा चाहिँ एउटा चाहिँ चर्चाको शिखरमा रहेको सहर छ। कसरी चर्चाको शिखरमा भयो? त्यसमा हाम्रो पसिना बगेको छ, त्यसमा हाम्रो मेहनत भएको छ, त्यसमा हामीले अथक प्रयास गरेका छौँ। ती सम्पूर्ण कुराहरूलाई टोटलमा मिलाउँदाखेरि धरान आज चर्चाको शिखरमा छ। यसलाई अझ व्यापक बनाएर लानका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। लगभग 2 लाखजना हामी यहाँ बस्छौँ। 50,000 धराने उठेर एउटा शनिबार काम गरेर रेकर्ड राखौँ न हामी। जहिले भ्याउँदिनँ भनेर बसिरहेको हुन्छ, खोइ मैले त भ्याएकै छु, जे गरेर पनि भ्याएको छु त, मैले के गर्न मैले भ्याइनँ? म जति बिजी त होइन होला कोही पनि धरानमा, कि छन् कि खोइ, छन् भने आउनुहोस्, बात मार। बिहान 3 बजीदेखि बेलुका तपाईँको चाहिँ 12 बजीसम्म झन्डै काम गरिरहेको हुन्छु म है। यहाँहरू सम्पूर्णलाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु। मेरो पार्टी मिल्दैन, मेरो जाति मिल्दैन भनेर भन्न छोड्नुहोस्। देश त मिल्छ होला नि, तपाईँ हाम्रो धरान त मिल्छ होला नि त। तपाईँ हिँड्ने बाटो र म हिँड्ने बाटो एउटै छ। तपाईँले खाने पानीको मुहान र मैले खाने पानीको मुहान एउटै छ। तपाईँ पनि नेपाली, म पनि नेपाली भने यो पार्टी, यो जाति, यो के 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 केले हामीलाई विभाजित गरेर राख्नु हुँदैन। म जोरदार आह्वान गर्न चाहन्छु आज तपाईँ हामी मिलेर यो देशलाई बनाउनुपर्छ। र जुन दृष्टिकोण लिएर म हिँडेको छु, जुन भिजन लिएर म हिँडेको छु, त्यही एउटा भिजनले मात्रै नेपालको विकास गर्न सक्छ।
आज 10 महिनाको दरमियानमा हामीले चाहिँ 10 करोडभन्दा धेरैको काम गरेर देखाइदियौँ। मूल्याङ्कन गरेर चाहिँ लेखाजोखा गर्न आउनुहोस्, हामी कहाँ के गर्यौँ भनेर देखाइदिन्छौँ। हिजो असोजदेखि ट्याङ्कर कुद्थ्यो, अहिले तपाईँको चाहिँ यो चैत लागिसक्यो। चैत लागिसक्दाखेरि पनि खासै म ट्याङ्कर कुदेको त्यति देख्दिनँ कि कुदिरहेछ होइन। त्यो परिवर्तन तपाईँ हामीले ल्याएको हो, त्यो मैले एक्लैले ल्याएको होइन। तर मैले आज अलिकति म मेरो असन्तुष्टि र मेरो चाहिँ चाहना मैले यहाँनिर अलिकति कडा तरिकाले प्रस्तुत गर्नु कारण चाहिँ अझै धराने युवाले साथ दिनुभएको छैन, अझै धराने युवाले साथ दिनुभएको छैन। अब तपाईँ रातभरि मोबाइल चलाएर दिनभरि सुत्ने धराने युवा बन्नु हुँदैन। अब धराने युवा भनेको डाँडा पाखामा कुद्ने धराने युवा बन्नुपर्छ। हामी यो देशलाई उठाउन सक्छौँ। बजेट ताकेर केही पनि हुँदैन। बजेट भनेको के हो? पैसै छैन, के को बजेट है? विद्यालयमा बनाउनु कि बाटोमा बनाउनु कि के गर्ने के नगर्ने? तपाईँ हाम्रो तपाईँको चाहिँ पाखुरामा छ हरेक कुरा। तपाईँ हाम्रो हातभन्दा ठुलो मेसिनहरू केही पनि हुन सक्दैन। तपाईँ हामी मिल्यौँ भने यो पहाड उचाल्न सक्छ। त्यो सम्पूर्ण कुरा हामी गर्न सक्छौँ। हामीले चाहिँ नि धेरै कुराहरू गर्दै अगाडि बढ्नु छ, धेरै अगाडि बढ्नु छ। यहाँहरू सम्पूर्णलाई म हार्दिकताका साथ जोडिनका लागि अनुरोध गर्न चाहन्छु। आजको यो हाम्रो विशेष सडक प्रदर्शन, यो चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने प्रदर्शन हो। लागु औषध दुर्व्यसनको कारणले गर्दाखेरि हामी असुरक्षित छौँ, हाम्रा छोराछोरी असुरक्षित छन्। हाम्रा छोराछोरी असुरक्षित हुनु भनेको यो देशको भविष्य असुरक्षित हुनु हो। त्यसो भएको कारणले गर्दाखेरि लागु औषधप्रति हाम्रो तीव्र घृणा हुनु जरुरी छ, छोड्छु भन्ने प्रतिबद्धता हुनु जरुरी छ। तर दुर्व्यसनमा झुकिएर अथवा लहै लहैमा रहरले बाध्यताले जुनसुकै तरिकाले होस् फसेको व्यक्तिहरूलाई पुनर्स्थापना ससम्मान गर्नु पनि हाम्रो अगाडि उत्तिकै चुनौतीपूर्ण कार्य रहेको छ। हामी ती सम्पूर्ण कुराहरू गर्नेछौँ। म तमाम युवाहरूलाई विशेष भन्न चाहन्छु, तपाईँहरूले कहिले पनि हरेस नखानुहोस्। आज मसँग जब छैन, आज मसँग गर्लफ्रेन्ड छैन, आज मेरो तपाईँको छैन गर्लफ्रेन्डसँग ब्रेकअप भयो, बोयफ्रेन्डसँग ब्रेकअप भयो, यस्तै यस्तै बहानाहरू है मा चाहिँ मान्छेहरू चाहिँ विशेष गरी टिनेजर्स चाहिँ त्यतातिर लागेको भन्ने मैले अनुसन्धानले त्यो बुझाएको कुरा चाहिँ यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, बुझाउन चाहन्छु। तर त्यो होइन, जीवनमा धेरै बाटाहरू छन्। अन्धकारतिर हामी हेर्नु हुँदैन, हिँड्नु हुँदैन, उज्यालोतिर फर्केर हेर्नुपर्छ, त्यो भन्न चाहन्छु। र प्रहरीले मात्रै, जनप्रतिनिधिले मात्रै यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान चलाएर कारवाही गरेर यो समाधान हुने देखिँदैन। यसको एउटा अचुक उपाय भनेको चेतनाकै उपाय हो र कमिटमेन्टको कुरा हो। जीवनलाई चिन्नुपर्छ है। अब यसो गरिरहँदा यो भोलाको खोल चाहिँ किन लगेको, भोला खायो कि के हो भन्न खोजेको होला। अहिले ढिलो गरी आउनेहरूलाई चाहिँ भोलाको खोल भुइँमा नफालौँ भन्न खोजेको। यो समाजलाई राम्रो बनाउनका लागि, यो नगरलाई राम्रो बनाउनका लागि नगर प्रमुख मात्रै उफ्रेर हुँदैन। सबैजना हामी सकारात्मक सोच विचारका साथ जोडिँदै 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 परिवर्तन हुँदै हुँदै सुधारिँदै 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 जानुपर्छ। अनि हाम्रो चाहिँ टोटल धरान हरेक क्षेत्रमा है, शिक्षादेखि लिएर हाम्रा चाहिँ स्वास्थ्य क्षेत्रदेखि लिएर हाम्रा बाटोघाटादेखि लिएर हामीले खाने पानीदेखि लिएर हाम्रा यो चाहिँ तारदेखि लिएर हाम्रो सम्पूर्ण कुरा as a whole whatever we see around, हामी त्यसो आँखा घुमाउँदाखेरि के के कुरा देख्छौँ ती सम्पूर्ण कुरा हाम्रो विषयवस्तु हुन्। ती सम्पूर्ण विषयवस्तुलाई हामीले बिस्तारै सुधार्न सक्छौँ, बनाउन सक्छौँ। यहाँहरूको यो अत्यन्त अत्यन्त उल्लासमय उपस्थिति, सुरुमा आउँदा त एक्लै थियौँ कि हो, तर अहिले निकै आउनुभयो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो श्रम भइराखेको छ, शनिबार हामी श्रमबार भनेर भन्ने गर्छौँ। भोलि तपाईँहरूलाई मेरो निम्तो कोका खोलामा हामी चाहिँ नि पाइप जोड्दैछौँ, आउनुहोस् एकचोटि है। यो धरानले आशिष दिन्छ तपाईँहरूलाई, यो माटोले आशिष दिनेछ। माटो छुनुपर्छ, ढुङ्गा बोक्नुपर्छ, बिरुवा रोप्नुपर्छ। यी तिनवटा कुराहरू म भनिरहन्छु। मान्छेले कुरा बुझ्दैन, बुझाउनका लागि अहिले यो समय पर्याप्त छैन भने कुनै दिन बुझ्न चाहनुहुन्छ भने मैले चाहेको कुरा के हो, भन्न खोजेको कुरा के हो, त्यसलाई मैले विस्तारका साथ यहाँहरूलाई म बुझाउनेछु। अहिलेलाई भोलिको लागि, भोलि श्रमदानको लागि चाहिँ नै निम्तो गर्दै हामी बिहान 7 बजेको समयमा हिँड्छौँ। तपाईँहरू भरे भोलि आउँदा पनि, भोलि त होइन, भरैतिर आउँदा पनि हुन्छ, त्यस पछाडि आउँदा पनि हुन्छ। विष्णु पादुका भन्ज्याङदेखि अलिकति तलतिर झरेपछि कोका खोला त्यो बगर छ, त्यो बगरै बगर हिँड्दै आउँदा पनि हुन्छ। अथवा त्यसको साइडमा एउटा चाहिँ नि ठिक ठिकैको बाटो छ, यस्तो पिच त छैन, ठिक ठिकैको बाटो छ। त्यो ठिक ठिकैको बाटो फलो गर्दै आउनुभयो भने पनि तल तपाईँको चाहिँ नि आइपुग्नुहुनेछ र त्यहाँ हाम्रो भेट अवश्य हुनेछ भन्ने बाचाका साथ आजको यस चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो जनचेतनामूलक छोटो अनौपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते, जय धरान।
दर्शक महानुभावहरू, यो समीचोक धरान 16को समीचोकमा भएको यो लागु औषध विरुद्धको यो आजको अभियान कार्यक्रम समाप्त भएको छ। मेयर हर्क साम्पाङज्यूले सम्बोधन गर्नुभयो र यहाँनिर भोलाका खोलहरू टिप्ने काम भइरहेको छ। मेयरज्यूले भोला खोलहरू टिपेर यहाँनिर डस्टबिनमा हाल्नुभएको छ। यहाँ तस्बिर खिच्ने उहाँसँग
त्यतिखेर एडिबीको गाडी पनि आयो।
ल अनि हुन्छ, भोलि खाना पकाउँदै
पनि भएन नि, हेर्नु नि अब यस्तो छ।
के छ यो मेयर साहबले यो के अर्को बनाउनु भन्नुभयो?
यो हुँदैन अरे। ल अब के गर्ने हो अब इन्जिनियरसँग यो ठेकेदारसँग।
उक्काएर अर्को बनाउनु भन्नुभएको छ
यो त हेर्दा पनि यस्तो छ नि, यस्तो नि हुन्छ रोड।
यो चाहिँ उक्काएर नयाँ बनाउनु भन्नुहोस् त मेयर साहबले।
अब खै यो ठेकेदारको लापरवाही होला।
बनाउँदै नबनाएको
अन्त यो स्लोप पनि भएन है, होम जस्तो भयो अलिकति।
होम्स भयो,
होम जस्तो पनि हो, त्यसलाई त झन् पेलान पर्छ क्या, ठुलो गाडीले झन् छिरेर लान्छ, छिटो बिग्रिन्छ यो चाहिँ क्या। यो।
अब यो अफिस पनि नबनाउँदा पनि हुन्थ्यो क्या,
जहाँ भयो त्यहीँ अफिस।
पब्लिक जहाँ छ त्यही हो नि त अफिस होइन। हावामा खर्च गर्यो करोडौँ रुपियाँको, हाँस्यो भाइ गजब लाग्यो क्या मेरो अफिस।
यो चाहिँ कहिले पिच गरेको थियो यो?
अस्ति खै कति गते पो गरेको यो तपाईँको फागुनमै हो, तपाईँको फागुनमा गरेको।
हजुर।
मैले भन्दै थिएँ क्या यो तपाईँहरूको एकदम काम गरेर रफ काम गरेर गयो भने यस्तै हो यस्तै हो भने यो अब त्यति नै हाम्रो काम गऱ्यो भयो भने छक्कै पऱ्यो।
अनि आज चाहिँ के मेयर साहब यहाँ आउनुहुँदा, कार्यक्रममा आउनुहुँदा तपाईँहरूले भन्नुभयो?
अनि यस्तो हजुर भन्नु बोलाउनु भयो
होइन, अहिले अर्कोलाई भएन, मेयर साहबले पनि बोलाउनु भयो, ठेकेदारलाई बोलाउनु भयो, देखाउनु भयो, यो काम बोलाउनु भयो।
हजुर, ए ठेकेदारलाई नै बोलाउनु भयो। के भन्नुभयो उहाँले?
ए भएन यो काम भर्खर बनायो काम भएन।
ए फेरि रिपिच गर्नु भनेर भन्नुभयो है? ए
यो। हजुर यो रफ पनि भयो नि त यो काम हो कि भन्नुहोस् त,
एकदमै। यसो खुट्टाले गर्दा नि निस्किँदो रहेछ यो त।
रफ काम छ नि त यो।
ए भनेपछि मेयर साहब त्यसो अन the spot उहाँले चाहिँ बोलाएर निर्देशन दिनुभयो।
हजुर
ए के छ हाम्रो मेयर साहब कस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदम ठिक छ हजुर। मेयर साहब चाहिँ जस्तै कस्तो भने मलाई चाहिँ नि सकेसम्म चाहिँ मेयर साहब चाहिँ भगवान् बराबर हुनुहुन्छ क्या हाम्रो लागि चाहिँ एकदम, किनभने उहाँको then साह्रै राम्रो।
है किन दाइ?
अब हेर्नुहोस् त्यति यत्रो जनताले पानी खानु पाएको छैन हेर्नुहोस्, हो कि न पानी हेर्नुहोस्। अब तपाईँको यो सफा हजुर हजुर अहिले आइरहेको छ पानी,
के छ अहिले आइरहेछ पानी? त्यस्तो पहिले यो समयमा कस्तो समस्या हुन्थ्यो कि तपाईँकोमा है?
समस्या हुन्थ्यो त हजुर, समस्या छ नि। अब कोही बेला उहाँ काली खोला पुग्नु पर्थ्यो, अहिले त उहाँ आइकन त धेरै सुविधा भइरहेको छ।
ए ए तपाईँ 16 नम्बरको काली खोलाबाट लिएर खानुहुन्थ्यो?
हजुर खान्थ्यौँ नि त्यतिखेर चैत बज्दा।
ए
अब अहिले चाहिँ त्यति उयो परेको छैन धेरै।
ए
मेयर साहबले अहिले जे होस् धेरै राम्रो गर्नुभयो।
तपाईँ उहाँको सपोर्टर भएर त भन्नुभयो होइन?
होइन अब म त अब उसकै भन्ने
हजुर।
धेरै राम्रो गर्नुभयो क्या त। अब हेर्नुहोस् त पहिला कति थियो त हेर्नुहोस् न, अब हेर्नुहोस् त पहिला पहिला गए त मेयर आउनुभयो उहाँहरूको बुद्धि पुग्यो त, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर पुग्यो त बुद्धि हो कि भन्नुहोस् त।
ए भनेपछि उहाँले जस राम्रै काम गरिराख्नु भएको छ तपाईँलाई लाग्छ?
एकदम उहाँको एकदम धेरै राम्रो काम गर्नुभयो, उहाँको लागि त हामी पुरा सपोर्टै लागेर गएको
हजुर हजुर।
धेरै राम्रो काम भयो एकदम।
जस्तो आज अन the spot यहाँ ठेकेदार बोलाउनु भयो, यो रिपिच गर भन्नुभयो होइन, त्यो एक्सन जस उहाँले एक्सन लिनुभयो भनौँ न।
हजुर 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 एक्सन लिनुभयो, एक्सन लिनुभयो, ठेकेदारलाई पनि बोलाउनु भयो, अनि ठेकेदारलाई पनि त्यहाँ ठिक छ, म यो रिटर्न गरिदिइहाल्छु भन्नु।
जस उहाँले काम गर्ने खालको व्यक्ति हुनुहुन्छ उहाँ।
हजुर, एकदम काम गर्ने धेरै।
ए, तपाईँको चाहिँ कहाँ हो घर?
मेरो यहाँ धरान 16 नौलो बस्ती।
नौलो बस्तीमा हो। ए, त्यता पानी मजाले आइरहेछ।
हजुर, आएर
ए ल,
यस अब मेयर साहब चाहिँ एक किसिम धरानको लागि देउतै सम्झिनु होइन त, देउतै सम्झिनु पऱ्यो नि त। अब त्यतिखेर पाका, अब त्यतिखेर हेर्नुहोस् त हाम्रो गाउँमा तपाईँको पानीको अभाव हेर्नुहोस्, कस्तो कस्तो ठाउँमा पुग्नु पर्थ्यो हेर्नुहोस् त।
किन देउता सम्झिनु पर्ने त्यस्तो तपाईँलाई? हजुर।
अहिले उहाँहरू आइकन कति उयो भयो हेर्नुहोस्, पानी
ए ए
धेरै सुविधा, हजुर धेरै सुविधा भइरहेछ क्या।
सुविधा भइरहेछ। ए, अहिले कोकाबाट ल्याउँदै ल्याउनको लागि श्रमदान भइरहेछ, त्यो पनि थाहा होला हजुरलाई।
हजुर हजुर।
के छ तपाईँ चाहिँ कहिले यसो श्रमदान? त्यो रिपिज।
राम्रो बनाएन नि त, त्यो कारण नयाँ बनाउँदा
हजुर। ए, त्यो ठेकेदारलाई नै बोलाएर भन्नुभएको सरले?
ठेकेदारको
हातैले यसो खोसिँदा खोसिँदा जस्तो गरेर त्यो लिपेको जस्तो मात्रै छ हातले, त्यस्तो त हुँदैन पिच भने। त्यही भएर हामीले त्यो सानो रोलरले पिल्नु पर्ने राम्रो थियो, त्यहाँ अब पेलिएकै छैन। त्यो अब
डाँडामा
ए
फेरि बनाउनु भनेर चाहिँ निर्देशन दिनुभएको
प्रफुल्ल
ए
छ।
घर कहाँ भएको?
हजुर।